नमस्ते, म इशान, तर अहिले तपाईँहरूको लागि म हुँ पात्र आकाश अनि यो स्टोरी पनि मलाई आकाशले नै सेयर गरे हो। Now let's begin.
यो दिन एकदमै मुसलधारे पानी परिरहेको थियो। म, मेरो हजुरबुवा, हजुरआमा, मम्मी र बाबा भएको ठाउँमा गएको थिएँ। म त्यहाँनिर यसकारण गएको थिएँ किनकि म काठमाडौँमा बसेर पढ्थेँ र मेरो 12 क्लास थियो। 12 क्लासको मैले इक्जाम्स पनि सकेको हुनाले गर्दाखेरि म पनि घर जान्छु भनेर घर गएँ र मेरो आमाको हेल्थ भने अलिकति बिग्रेको थियो, जसको कारणले गर्दाखेरि घर जान अलिकति बाध्य पनि भइराखेको थिएँ। घर गएर अब साथीभाइ सबैसँग भेट्छु भनेर म एकदमै खुसी थिएँ र म घरतर्फ लागेँ। लागिसकेपछि म घर पुगेँ। मम्मीले मलाई खाजासाजा बनाएर खुवाउनु भयो। बाबा अफिस जानुभएको थियो र बाबाको वेट गर्दै म त्यहाँनिर बसेँ। करिब रातिको 8 बजेको थियो होला, मेरो बाबा पनि अफिसबाट फर्केर आउनुभयो। त्यस पछाडि मेरो बहिनी पनि थिए त्यहीँनिर र आमा बुवा पनि बसिरहनु भएको थियो। मेरो आमाको हेल्थ भने एकदमै बिग्रेको थियो। उहाँको स्वास्थ्यलाई लिएर घरमा सबैजना टेन्सनमै थिए र म पनि आमालाई चाहिँ एकचोटि हेर्छु नै हेर्छु, भेट्छु नै भेट्छु, अरू जे जसो भए पनि आमालाई चाहिँ हेर्नु नै छ भनेर आमालाई चाहिँ भेट्नै आएको थिएँ। साँझ परिसक्यो। साँझ परिसकेपछि बाबा पनि आउनुभयो। बाबा आइसकेपछि मेरो एउटा साथी थियो, त्यो साथी अश्विन। अश्विनले मलाई कल गर्यो। अश्विनले कल गरेर त त आइसकेको रहेछस्, खै त अत्तो पत्तो छैन, मेरो घर आउनु पर्दैन भनेर भन्यो। मैले त मसँग बाइक पनि छैन भनेर भने। त्यस पछाडि टेन्सन नगर, म तँलाई लिन आउँछु भनेर अश्विनले मलाई भन्यो। अश्विन हिँड्दै हिँड्दै राजाबासको बाटोदेखि आइराखेको थियो। म पनि घरमा अश्विनलाई नै पर्खेर बसिराखेको थिएँ। अश्विन आयो। आइसकेपछि घरमा मेरो मम्मी बाबालाई दर्शन गरेर मेरो रुमतिर आयो। आएपछि हामी दुवैजनाले चिया खायौँ। चिया खाएर हामी घरबाट निस्क्यौँ। मम्मी बाबालाई आज चाहिँ म अश्विनको घरमा बस्छु है भनेर भनिसकेपछि मम्मी बाबाले पनि खासै नजा भनेर भने जस्तो कुरा गर्नु भएन। सरलले हुन्छ जा, साथीभाइकोमा जा, बिग्रिन चाहिँ नबिग्री, गएर जे गर्नु छ गर, फटाइ काम चाहिँ नगर भनेर पठाउनु भयो। यति भइसकेपछि अश्विन र म अश्विनको घरतर्फ लागेँ। राजाबास जाँदाखेरि बिचमा एउटा खोला पर्थ्यो। त्यो खोलामा मान्छेहरू पनि जलाइन्थ्यो र सानै उमेरदेखि त्यो खोलामा भने मलाई एकदमै डर लाग्थ्यो। अनि अहिले पनि त्यहाँनिर त्यही खोला थियो र त्यो खोला बगिराखेको थियो। त्यो खोलामा पुग्ने बित्तिकै हामी सानो हुँदाखेरि जबसम्म पुल कटिँदैन तबसम्म हामी कुद्थ्यौँ र कुदेर मात्र पुल कट्थ्यौँ। हिँड्दै जाँदाखेरि मनमा चिसो पसे जस्तो लाग्थ्यो। अश्विन र म छिटो छिटो लम्किँदै त्यो खोला पार गऱ्यौँ। पार गरिसकेपछि अश्विनको घर आयो। घर आएपछि म पनि उसको घर गएँ। उसको मम्मी बाबालाई दर्शन गरेँ। दर्शन गरेर हामी भित्र गयौँ। भित्र गएर फोनमा फ्री फायर खेल्न थाल्यौँ। त्यतिकैमा समय बितेको थाहा नै भएन। 9 बजिसकेछ। 9 बजिसकेपछि उसको मम्मीले के खाने त तिमीहरू भनेर भन्नुभयो। यति भनिसकेपछि अश्विनले जवाफ दिँदै आज हामी मासु खाऊँ न भनेर भन्यो। त्यस पछाडि उसको मम्मीले मासु त लिएर आएको छैन छोरा, त आफै गएर लिएर आइज भनेर भन्नुभयो। र अश्विनले केही पनि हुँदैन, हामी गएर लिएर आउँछौँ नि त भनेर भन्यो। त्यस पछाडि अश्विन र म त्यो घरदेखि बाहिर निस्क्यौँ। बाहिर निस्केर हामी मासु लिन गयौँ। यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि मासु लिन जाँदाखेरि त्यही खोला फेरि कटेर जानु पर्थ्यो र साँझ एकदमै परिसकेको थियो। पहिले नै बुढापाकाहरूले त्यो खोलामा चाहिँ अलिकति बेसी तर्साउँछ, भूत प्रेतहरू अलिकति बेसी आउँछन्, झ्यासझिस अलिकति बेसी लाग्छ भनेर भनेका थिए। र त्यही गाउँमा पनि एकजनाको त्यही खोलादेखि यता आउँदाखेरि खोला कट्दाखेरि केले झ्याप्पसँगले छोपेर ऊ बिरामी भएर भमिट गर्दा गर्दै मृत्यु भएको कुरा पनि बाहिरिएको थियो। राति हामी दुईजना आफ्नो मनलाई सम्हाल्दै त्यो खोलाको बाटो मासु लिनलाई गयौँ। मासु लिइसकेपछि हामीले त्यो मासु काट्ने दाइलाई बोलायौँ। मासु काट्ने दाइले आफ्नो मासु पसलको सटर बन्द गरिसक्नु भएको रहेछ। त्यही भएर हामी पछाडिको ढोकाबाट गएर दाइलाई बोलायौँ र दाइले छातीको मासु त छैन, फिलाको मात्रै छ, हुन्छ भनेर भन्नुभयो। त्यस पछाडि हुन्छ, यो भए पनि लगौँ न भनेर हामीले त्यो दाइलाई भनेर मासु लिएर आयौँ। मासु लिएर आउँदै गर्दाखेरि फेरि त्यही खोलाको पुल कटेर घरसम्म पुग्नु पर्थ्यो। अब यहाँनिर भने एकदमै डरलाग्दो घटना घट्यो। म त्यो खोलाको पुलमा गफ गर्दै आइराखेको थियौँ। त्यही बेलामा झसाक्क हाम्रो खुट्टाबाट के गयो जस्तो हामीहरूलाई फिल भयो। त्यस पछाडि हामी दुवैजना अबुई भनेर चिच्यायौँ। केटाहरूको आवाज त्यस्तै हो, अबुई भन्दा पनि भित्र डर चाहिँ नभए जस्तो आवाज सुनियो, तर डर भने हामीहरूलाई एकदमै धेरै लागिराखेको थियो। केही पनि होइन होला, केही आयो होला, ल कुदौँ न त भनेर मैले भनेँ। त्यस पछाडि अश्विन कुद्नलाई ट्राई गर्यो, तर अश्विन कुद्न भने सकेन। त्यसको सानैदेखि खुट्टा बाउडिने समस्या थियो, जसले गर्दाखेरि ऊ कुद्दाखेरि उसको खुट्टा छिट्टै बाउडिन्थ्यो र त्यो बेलामा पनि उसले आफूले आफूलाई कुदाउन खोज्दा उसको खुट्टा भने बाउड्यो। अब अश्विन कुद्न नसकिसकेपछि म पनि कुद्न पाइनँ र म अस्बिन सँगसँगै हिँड्न थालेँ। हामी दुवैजनाको मनमा एकदमै डर पसिसकेको थियो र मन चिसो पनि भइसकेको थियो। त्यही पनि बिस्तारै बिस्तारै हामी पुल कट्ने प्रयास गरिराखेको थियौँ। त्यही बेलामा हाम्रो मासुको जुन झोला थियो, त्यो झोलामा एक्कासी मलाई भार फिल भयो। त्यो झोला मैले बोकेको थिएँ र त्यो झोला मेरै हातमा थियो। एक्कासी भार फिल भएपछि छ्याइ भनेर मैले यसरी हेर्दाखेरि कुकुरले त्यो मासुको झोला तानिराखेको थियो। कुकुरले त्यो झोला तान्दाखेरि दुलो भने परेको थिएन र मासुको चोक्टा पनि बाहिर देखिएको थिएन, सानो पनि दुलो थिएन। थाहा भएन त्यसले कसरी तान्यो, तर मेरो झोलामा अहिले पनि मलाई याद छ, दुलो भने परेको थिएन। त्यही बेलामा हाम्रो मनमा के कुरा आयो भन्दाखेरि यही कुकुरले गर्दाखेरि अघि स्वाट्ट यस्तो पर्छाइ यानि कि छाया जस्तो फिल भएको रहेछ, केही पनि हुँदैन भनेर त्यो कुकुरलाई हामीहरूले धपायौँ। धपाइसकेपछि त्यो कुकुर गयो। गएर पछाडि फर्केर हेर्दाखेरि अँध्यारोमा त्यो कुकुर अलरेडी विलिन भइसकेको थियो। त्यस पछाडि अस्बिन र म बिस्तारो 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 हिँड्दै हिँड्दै घर पुग्यौँ। घर पुगेर त्यो मासुको झोला मम्मीलाई दियौँ। मम्मीलाई दिइसकेपछि हामी बेडमा बस्यौँ। बेडमा बसेर फेरि हामी फ्री फायर खेलौँ न त भनेर फ्री फायर खेल्नलाई दुवैजनाको फोन चालु गऱ्यौँ र फ्री फायर खेल्न थाल्यौँ। त्यत्तिकैमा उता अस्बिनको मम्मीले पनि खाना बसालिसक्नु भएको थियो र मासु पकाउन भने बाँकी थियो। हामी दुवैजना गेम खेल्दै आज चाहिँ मासु भात खाइन्छ भनेर कुरा गरिराखेको थियौँ। अब त्यही त हो, साथीको घर आउँदाखेरि मासु खान पाउँदा एकदमै खुसी लाग्थ्यो। त्यत्तिकैमा किचनदेखि आवाज आयो, अस्बिन के हो, तैँले त मासुको झोला त लिएर आएको छस्, तर मासु त छैन त, 1 किलो लिन पठाएको एक पाउ जति पनि मासु छैन भनेर अस्बिनको मम्मीले भन्नुभयो। यति भनिसकेपछि अस्बिन हाँस्दै, हे मम्मी तपाईँको आँखा के भयो होला, हेर्नु नि त्यहाँ राम्ररी भनेर भन्यो। त्यस पछाडि अस्बिनको मम्मीले, के गरेको तैँले, कति मासु लिएर आइस, एक पाउ पनि मासु छैन त यहाँनिर, हेर त भनेर भन्नुभयो। त्यस पछाडि अस्बिन किचनमा गयो। किचनमा गइसकेपछि अस्बिन पनि दङ्ग परेछ अनि त्यसले मलाई भन्यो, आकाश हेर त मासु त छैन त यार, हामीले त 1 किलो जोखेर ल्याएको होइन भनेर भन्यो। त्यस पछाडि म पनि किचनमा गएँ। किचनमा गएर हेर्दाखेरि साँच्चै 1 किलो होइन, मासु भने एक पाउ जति पनि थिएन। त्यस पछाडि हामी दुवैजना चकित पऱ्यौँ। 1 किलो मासु जोखेर ल्याएको हामी दुवैजनालाई याद छ। त्यो कुकुरले तान्दाखेरि झोला फाटेको पनि थिएन र मासु भने कुनै झरेको पनि थिएन। एक्कासी त्यहाँनिर मासु कसरी कम भयो, हामी दुवैजना आश्चर्यचकितमा थियौँ। त्यस पछाडि हामीहरूले यो कुरा अस्बिनको मम्मीलाई सेयर गऱ्यौँ, यस्तो यस्तो भएको थियो, यस्तो यस्तो भयो र यसरी कुकुरले तान्दाखेरि दुलो भने केही पनि परेको थिएन, तर मासु कसरी गायब भयो भनेर भनिसकेपछि अस्बिनको मम्मीले हामीलाई जवाफ दिनुभयो, तेरो बाउबाजे पनि त्यो बाटोमा हिँड्दाखेरि मसान खेलाउँदै हिँड्थे। त्यस पछाडि त्यो मसानहरूलाई मासु लिएर आउँदाखेरि चोक्टै चोक्टा बाँड्दै आउनु पर्थ्यो। घरमा आउँदाखेरि मासु एकदमै कम हुन्थ्यो। त्यो बाटोमा राति हिँड्दाखेरि एकदमै ध्यान पुऱ्याएर हिँड्नु पर्थ्यो। मैले पनि तिमीहरूलाई भन्न बिर्सेछु, मासु लिँदाखेरि पुल कटेर होइन अर्कै पसलबाट मासु ल्याए भनेर भन्न बिर्सेको रहेछु, जसले गर्दाखेरि तिमीहरूले यस्तो इन्सिडेन्ट भोग्नु पर्यो। यति भनिसकेपछि हामी दुवैजना झसङ्ग भयौँ। हामीले यो के गर्यौँ, हामीहरूलाई अहिले के भयो भनेर हामी एकदमै तर्सी पनि राखेको थियौँ। भूतप्रेतदेखि उसै नै म टाढा बस्ने मान्छे, तर यो इन्सिडेन्ट भइसकेपछि कता न कता मनमा भूतप्रेतको चिसो भने परि नै राखेको थियो। बिहानी पख भयो। बिहान भइसकेपछि अस्बिनको मम्मीले यो कुरा गाउँलेहरूलाई सुनाउनु भयो। त्यस पछाडि गाउँलेहरूले पनि हो त्यहाँनिर त्यस्तै हुन्छ, त्यो मासु जुन थियो त्यो चाहिँ मसानले खाएको थियो भनेर भने। यति भनिसकेपछि हाम्रो होस हवास पुरै उड्यो। अहिले पनि त्यो बाटोमा एकदमै मध्यरातमा कसैले मासु लिएर जाँदाखेरि त्यो पुल कट्दाखेरि यस्तो इन्सिडेन्ट भने भइराखेको हुन्छ। यति मात्र होइन, कुनै न कुनै बेला त मान्छेहरूलाई झ्यासझिस लागेर घरमा आएर भमिट गरेर एकदमै बिरामी पनि हुने गर्छ।
So thank you for listening. तपाईँसँग पनि यस्तो केही कहानी छ भने तपाईँ मलाई सेयर गर्न सक्नुहुन्छ atitacharya2@gmail.comमा होइन। And take care, see you tomorrow.